सो हेलो नमस्ते सबैजना केटाहरू, अब जानलाई रेडी भइसकेको छु। के छ? ठिक छ नि?
एकदम बेहाल।
सो हामी चाहिँ अब जानलाई रेडी भइसक्यौँ। हाम्रो जमामीको यात्रा चाहिँ क्यान्सल भइसक्यो। आज चाहिँ
जब हामी एक्साइटेड भनेर हालेको स्टोरीमा।
स्टोरीमा we are coming soon भनेर हालेको थियो, अब त्यो क्यान्सल भइहाल्यो। आज टाइफुले गर्दाखेरिमा चाहिँ फुने चलेन होइन, सिप चलेन, अनि त्यही भएर हामी चाहिँ अब अर्कै ठाउँमा यहीँ माथि बार्बिक्यू जान लागेको हामीले, किनकि कामहरू छुट्टी लिइसकेको थियो नि त आज र भोलि, अनि बेलुकी पनि 3टा सिफ्ट काम छुट्टी लिइसकेपछि हामी घुम्न जानुपर्ने हुन्छ है। अनि बाहिरको मौसम चाहिँ आज यस्तो छ है।
सर विनोद साङखाइ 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 को कमिते जब माते कित्तेरु।
अघि के भनेको?
साथी मेरो त भिजा लागेन, अब नेपाल जान लागेको, अब के गर्ने के गर्ने।
ल साथी एकदम have a safe journey. म चाहिँ पुर्याउनु जानु लागेको साथीलाई।
जब मेरो पर्छ
अब नेपालमा घर बनाउने भइहाल्यो, अब त किन डराउनु पर्यो। ल ओके साथी, ल राम्रोसँग।
ल साथी है। अब
ओके के गर्छु के?
कोही मैले हेरेर बोलाएँ नि।
यो चाहिँ हाम्रो वेमा सेन्सेको गाडी हो। हेलो,
入りますね。
यो चाहिँ हाम्रो होस्टेल हो, अनि यो चाहिँ हाम्रो स्कुल हो। इसो नि कि त है?
नेपाल
चेन्ज गरिदिएको एप्पल आइडी सबै उडेछ भने नम्बर सब। हेर नि, हेर नि, यता हेर त, यो एउटा केही छैन क्या, सेभ न नम्बर छ न केही छ है, कसैको छैन।
के छैन?
तिम्रो कल आयो भने माथि लाफा लेख्छ अनि त्यसको कल आउँछ।
कस्तो फिल भइरहेछ?
फिल त कस्तो होइन, अब छुट्टीको दिन हो होइन, रमाइलो हुन्छ जस्तो लागिरहेको छ। अब हामी क्याम्पमा बस्नुपर्छ नि त, फर्स्ट पटक हो नि त हामी क्याम्पमा बस्न लागेको। अनि त्यसपछि नयाँ एक्सपिरियन्स हुन्छ।
नयाँ एक्सपिरियन्स, अनि हामी सबैजना केटाहरू होइन, अनि
अनि वाइलमा एउटा मात्र छुट्टी होइन काफले भन्ने, तिनले चाहिँ अलिकति
काफ्ले साथी त यहीँ त जानुपर्ने होइन,
यहीँ जानुपर्ने, त्यही पनि मानेन। अब ठिकै छ, अब कुनै प्रब्लम होला त्यो, अब जबरजस्ती गरेर पनि हुँदैन। त्यही हो, हामी सातजना छ, सातजना चाहिँ रमाइलो गर्नुपर्छ।
ल अब हामी जानुपर्ने हुन्छ साथी, कस्तो फिल भइरहेछ?
दुर्भाग्यवश हाम्रो फ्लाइट क्यान्सल भयो।
जापानको केटाले उल्कै गरिछ। एउटा यस्तो एक्सको भिडियो आएको थियो मेरोमा होइन, जापानको केटाले उल्कै गरिछ भन्ने होला। एजिएसएलमै छ एक्स चाहिँ, खतरा टिकटक थियो, बबाल थियो, मलाई बेस्ट लाग्यो होइन। अनि मैले देखाइरहेको थिएँ, केटाहरूलाई पनि देखाइदिएँ, यस्तो रमाइलो भयो यस केटाहरूसँग।
लाभा के भन्छ भन्छ लाभा, ह्यान्डसम भाइ सुन्नको त युवा नाइले। ए
सहरको केटा नै चाहिएको हो र गाउँको केटा भए हुन्न र, कालो केटा नै चाहिएको हो र गोरो केटा भए हुन्न र।
यहाँ छ त मेरो सेती।
अनि म कालो भएर के भयो त, मेरी त सेती छ नि साथी। सो अहिले चाहिँ हामी क्यान्टिनमा खाना खानको लागि आएको छौँ। केटाहरू खाना खाना गर्छ भित्र, म चाहिँ यहीँ छु। यो कपडा हाल्ने ठाउँ हो हाम्रो है, ड्राई मेसिन, तलको वासिङ मेसिन। मैले कपडा सपडा हालिसकेँ, अब चाहिँ केटाहरूलाई देखाउन लाग्छु म है। यस्तो छ हाम्रो क्यान्टिन, यहाँ छ केटाहरू, यहाँबाट यसरी टिकट लिने हो।
भन न तिमीलाई म के खाने?
सो यहाँबाट चाहिँ अर्डर लिने हो। सो अब खाना खानालाई बसिरहेको छौँ केटाहरू। 12 बजी जाने भनेको 12 त बजिसक्यो। चस्मा लाउँदा त बबाल देखिँदैछ।
के भयो साथी?
हानौँ न।
अलि यता राख्नु।
ओइ बडा चम्चा तान्नु त लाफालाई।
हामीले
जीवन पानी तानिदिउँ न है।
हेलो गाइस, ल अब यसो हान्नुपर्छ है तामाको।
पलायो म्या फेरि।
तामाको। हेलो गाइस, खाने हो म खाएँ ल। पैसा भएन भने पानी मात्र मुखमा अन्त।
केटाहरूको छलफल भइरहेछ यहाँ कसरी जाने के गरेर जाने भनेर। ल केटा कसरी जाने भयो?
जाने हो, कसरी जाने हो केटाहरूको
जाने हो।
होइन आधी आधी गरेर जाने हो कि भनेर।
सल्लाह गर्दैछ।
केटाहरू चाहिँ अब हिँडेर जाने कुरा भएको छ, अनि त्यही भएर हामी चाहिँ यस्तो तन्तलाल घाममा हिँडिरहेछौँ है। अब के गर्नु, हिँडेर पनि जानुपर्ने हुँदो रहेछ कहिलेकाहीँ। यहाँ बस सस यताउता ट्याक्सी स्याक्सी भन्ने पनि अब पाए पनि अब अलि मन नलाग्दो रहेछ कहिलेकाहीँ, अवस्थाले नदिँदो रहेछ। पैसा त हामीसँग इनफ छ, इनफ उठिरहेको छ। यहीँ गएर त्यहीँ रमाइलो गर्नलाई त इनफ पुग्छ, तर सदुपयोग पनि गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन हरेक चिजको। त्यही भएर केटाहरू लाउरेहरू जस्तो आइरहेछ। ट्विन्स भाइहरू यहाँ छ।
यहाँ
अनि
अलिकति आउनु पऱ्यो, त्यहाँ आएन रे।
सम्धि होक्काइदो जानलाई यहाँ ज्याकेट स्याकेट लाएर निस्किसकेछ। फुकुओका रे, फुकुओकाको काण्ड आउनु बेर छैन सम्धिको। लाफा अब लगेज सगेज बोकेर नेपाल खाइरो भइसक्यो, भिजा सिजा आएन, के गर्नु लाफा, दुःखमा नमान है।
नेपाल फर्केर पनि कुनै गुनासो छैन।
अब जापान आएर अरूले सोचे होला ए त्यो गऱ्यो भने लाफाले भैँसीको गोबर सर्ने काम गर्थ्यो, अब त्यही सिकिरहेछ।
भैँसीको गोबर फाली फाली यहाँ 2-3 लाख कमाउँछु। अब सोच नेपालमा कति कमाउँछ, कमाउनै कमाउन्न।
ल है त हामी अब एकछिनमा भेट्नुपर्ने हुन्छ रमाइलो रमाइलो पार्ट्सहरूमा। अनि त्यही हो। सो केटाहरू यहाँ, सो केटाहरूले चाहिँ टन्नै किनिसकेछ सामान, अटी नअटी छ, पैसा कति हुन्छ थाहा छैन। सो हामी चाहिँ अब यहाँ चढिसक्यौँ, हामी तिनजना यहाँ चढेको, अर्को ट्याक्सीमा चारजना, हामी
चारजना उता।
यो
सातजना चाहिँ यहाँबाट लाग्छौँ। यहाँ बुढी बुझाइहरू हुनुहुन्थ्यो, कहाँ जानु लाग्यो भनेको, नागो भनेको, त्यत्रो टाढो।
नाखाइ भन्दै थियो।
माता नि आइमास्यो।
सो हामी यहाँबाट यहाँको एन्डबाट निस्किसक्यौँ,
केटाहरूको अगाडि छ, हामी त पछाडि छ।
सो फाइनल्ली हामी चाहिँ लाग्दैछ।
बिस्तारै जानुपर्ने हुन्छ। पैसा चाहिँ हाम्रो यति भएको छ 10,900। यहाँ झोला बिरेर यहाँ हामी चाहिँ अब निस्किसक्यौँ ब्याग बोकेर छट्ट पारामा। यो चाहिँ हाम्रो ब्याग हो। के बाई बाई केटाहरू यहाँ आउँछौँ कछाबारी
के भैँसीपाटी लाग्यो क्या केटा हो?
ए निन्दाले खतरा सुत्यो यार।
भैँसीपाटी
ट्याटु हानेर आएछ सुतेर।
भैँसीपाटी आयो त हामी बाइक गयो।
यस्तो भएछ नि। ल जाउँ न त। ओ केटा हो कहाँ गएको, जाउँ न नि। फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ। यहाँ रेस्टुरेन्टमा छौँ अहिले म चाहिँ। हामीले उता बुकसुक गरिसकेका छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल हामी चाहिँ फाइनली आइपुगिसक्यौँ है। यस्तो छ यो ठाउँ बस्ने, चिल छ। हाम्रो केटाहरू चाहिँ यहाँ टुरोहरू जस्तो बसिरहेको छ। यहाँ चाहिँ साइकलहरू रेन्टरमा लिन पनि मिल्दो रहेछ। एक घन्टाको 500 रुपियाँ रहेछ। बस्ने ठाउँ चाहिँ ठुलो रहेछ। हामी जसरी पनि जहाँ पनि बस्न सकिन्छ। यस्तो छ, घाममा बस्ने हो कि यस्तो छहारीमा बस्ने हो कि। सो हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसकेका छौँ। हाम्रो गन्तव्य यहाँ छेउछेउमै हुनेछ र हामी चाहिँ केटाहरू यहाँबाट निस्किसक्यौँ। अब रोड रोड बाटो बाटो गाडी कुदाउँदै यस्तो पारामा।
ओइ त्यो बाकेट चाहिँ कहिले ल्याइन्छ? बुझ्नु पर्थ्यो नि।
पैसा तिरेको होइन? अनि खै त बकेट पछि अक्ला नै रहेछ।
अघि बकेट है।
यो के हो? स्विमिङ पुल?
पोखरी जस्तो छ सानो।
सायद यहाँ स्विमिङ पुल हुन सक्छ है। यस्तो बबाल। ओए बोटिङ गर्ने नि रहेछ केटा हो।
ओए अँ जम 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 गर्ने हो।
बोटिङ।
ए बोटिङ ल।
कहाँ?
साथी ठाउँ चाहिँ कहाँनिर हो बस्ने?
म्याप हेर्दै जानुपर्छ हामी।
यही हो नि?
यही भएदेखि खोइ देऊ नि त, लिएर जाउँ।
कसले हाल्छ कि जस्तो ठोक्ने कि यस्तो यस्तो बनाउँछ नि।
त्यो अब हामीले गर्नुपर्छ कि?
हो।
सबै आफै बनाउनु पर्छ है बनाउनु। ए
कुन कसरी हामीले पहिलोचोटि थाहै छैन।
पख पख, यहाँ लेखेको छ यो मानव चाहिँ। ए यही हो, यही हो।
त्यो सबै थाहै छैन नि त।
ए सिक्किमलाई के लाफा, यो किन टेन्सन दिएर लाफा? तिमी त आमामा, ल तिमी अब चाहिँ बल्ल तिमी नेपाल जान लाग्यो जस्तो देख्यो।
लाफा हेर है।
ठाउँ चाहिँ कहाँ जाने हो? ठाउँ चाहिँ थाहा छैन।
म्याप हेर न।
खस्यो माल, हतौडा खस्यो।
कतिवटा खस्यो भन्छ।
लाफा यार, अर्को पो हुने रहेछ त अनि।
कस्तो छ साथी?
साथी म त नेपाल हो, उनीहरू चाहिँ बाख्रा मार्ने हिँड्या।
वा सही हो केटा, सही हो। वा यो हो नि त शैली। यहाँ छ केटाहरू, यस्तो छ है ठाउँ चाहिँ। बाबा
लाफाले मात्रै ल्यायो, चस्मै ल्याएन नि फोटो खिच्नलाई।
विवेक साथीले ब्यागमा बोकेछ क्या। सो यस्तो छ है, हामी चाहिँ यसरी हिँडिरहेछौँ। यहाँ बोट पनि रहेछ,
टाढा छ त। ओ हेर न म्याप।
यहाँ बोट पनि छ।
हिँड्या हिँडे छ।
म्याप बोक्ने मान्छे उता छ। ल ठ्याक्कै यो 11 नम्बर अनि 12 नम्बर यहाँ हो है। यहाँ बनाएर बस्नुपर्ने हुन्छ हामी। यो चाहिँ हाम्रो म्याप भयो। अनि हाम्रो यहाँबाट चाहिँ देखिने भ्यू भनेको चाहिँ यस्तो छ। यहाँ चाहिँ डेन्जर हुन सक्छ, त्यही भएर नजाऊ भनेको छ। यहाँ चाहिँ बोटिङ गर्न मिल्दो रहेछ। त्यही हो, त्यहाँनिर ब्रिज पनि रहेछ। हामी अहिले पछि त्यहाँ पनि जानुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी अब यहाँ टेन्ट लगाउँछौँ। चाहिँ हामीलाई चाहिँ आउँदैन यो बनाउन पनि, के पनि आउँदैन। यो जस्तो बुक गरेको थियो यस्तो यस्तो आएको रहेछ। यो बार्बिक्यू गर्ने यो चिजबिजहरू पनि छ होइन। र हामीलाई चाहिँ के पनि आउँदैन, जस्तो हामी सिक्दैछौँ यहाँ। यही केटाहरू यहाँ गर्दैछ। यो नि छ होइन, यो यसले ठोक्ने हो।
तन्काउन पहिला तन्काएर राखेको उता पनि तन्काउ।
नेपालको जग्गा हटबिन लागेको जस्तै पुरै छेउबाट च्यापेर बनाएको।
ल ल ल अब ल साइले म समाइदिन्छु।
ओइ यो उकालोमा किन बनाएको कि
ओ अनि धेरै नतन्काउ, माथि पनि तन्काउनु पर्छ, माथि हेर्नु
तन्किन्छ हौ।
तान तान
तन्किन्छ।
ढोका त हामीले उतातिर गएर भने चाहिँ लाफा हेर न कता भएको छ। उता र यता
गिलास बनाएर
कता गराउनु पर्यो?
यता,
यता र यता गराउने भन।
झ्यापमा मुखसुक काट्नु होला के?
किनकि यो 12 सँगै बसेर खानु परेन।
सँगै बसेर खाने हुन्छ नि त यता र यता कहाँ गराउने?
ढोकाले खानेहरू चिकन बाहिर निस्केर खाइदिने
यता बिहान उठेर उमीमा गएर मुत्नु परेन।
के मुला छिमेकी छिमेकी झ्यालबाट खानेहरू।
गिलास खोइ त मा।
यही हो क्या हाम्रो बस्ने यहाँ
उता हो।
हो। यतापट्टि हो, यतापट्टि हो,
यहाँ छिराउने है, यहाँ
यहाँबाट छिराउने के मुजी, यहाँबाट छिराएको त पुऱ्याउनु।
यता होला नि मुला, यताबाट पुऱ्याउनु पर्ने, यता र यता हुनु नि।
यता र यता, यता र यता हो क्या।
ए त्यो हो
यता र यता हुन्छ, यता र यता हुन्छ।
भिडियो के हुँदैछ केटाहरू, केही नै थाहा छैन भने मलाई आज बिजै हुँदैछ केटाहरू।
अहिले चाकमा घुस्यो नि ल।
कसरी सुतेर खान्थ्यो होला अरे यिनीहरूले, यति माथि सुतेर जान्थ्यो होला अरे केटाहरू।
मलाई टेन्ट पनि आफूले लाउने सिस्टम भएपछि बबाल
ल मेरो एउटा भिडियो बनाइदिनु है।
आइस चाहिँ कहाँ खान्छ नि?
त्यो अहिले प्लास्टिकमा धेरै एउटा मात्रै
टेन्ट सात अनि अर्को टेन्टको सात।
सो हाम्रो चाहिँ यस्तो भइरहेछ।
यत्रो आइस छ अनि यो त कसरी हाल्ने?
यो त हुँदैन क्या यत्रो आइस।
यो आइस आदि फालिदिने हो कि यो त काम आदि आइस फालिदिने अनि त्यो
सब मिक्स हान्ने बियर र यो
यो त अरू सबै हालेपछि त आइसकै काम छैन हामीलाई अब त।
योबाट सुरु गरिन्छ होला नि होइन?
सुरुबाट साथीले त्यो गर्छ, म यो गर्छु ल।
फोनै कस्तो
3
ओ पटा पटा
ल
खाने बानी
माल हाल है।
केमा
यो धेरै आइस हुन्छ जस्तो लाग्यो नि यार।
केमा हाल्ने हो के बनाएर?
आइस बढ्यो होला जस्तो लाग्यो मलाई त।
आइस धेरै भयो त केटा हो।
मलाई आइस धेरै होला जस्तो लाग्छ।
अगाडि निकाल्ने अलि निकालौँ कि अलि निकाल्दा
त्यत्तिकै आइस छोड्छु
धेरै हुन्छ रे।
दिनु हुँदैन?
छोडिदेऊ।
हाल हाल। पानी यसले गर्दा
दुईटा छ अनि आइस त्यत्रो छ भने।
होइन, यो मालहरू सब हाल्ने
जुस किन हाल्यो? यता हाल, यता
अरू पनि हाल्छ साथी।
एक प्लेट बियर नै हाल्नु जीवन साथी है।
हाल्ने र खाना खानलाई।
थोरै राखन, थोरै राखन।
के गरे यो?
यो सबै यस्तै हो कि?
लक्षण गरेर
अहिले थाहा पाउँछ एकछिनमा।
यो किसमिस यो।
बियर हाल्यो नि त,
एउटा हाल्दैछ नि, एउटा धेरै नहाल्ने।
धेरै आउँछ कि?
सो यस्तो छ है, यहाँ सबै मिक्स हानेर खान लाग्छौँ यो फ्रुट्सहरू है। अनि मेरो मोबाइलको ट्राइपड चाहिँ ऊ यहाँनिर छोडेरै छ कि। सो अब यसमा राख्छु म। सो अहिले चाहिँ अब बार्बिक्यू टाइम हुन्छ होला। बार्बिक्यू खासै भिडियो बनाउँदिनँ होला, थोरै थोरै बनाउँछु। केटाहरू रफ सफ पनि बोल्छ, ठिकै छ। मेमोरीको लागि अलिअलि भिडियोहरू भइहाल्यो। अनि फोटो सोटो खिचाएको छ मगी, अनि केटाहरूकोबाट बनाएको छ मगी भिडियोहरू। अनि अब त्यही अब यो भ्लगहरू हाल्छु, अब बेलुकीको अलिअलि क्लिपहरू हाल्छु। अनि भोलिको भिडियोहरू चाहिँ हेर्न नबिर्सनु होला। भोलिको भिडियो यसमै हालिदिन्छु म पछाडि। सो एउटा अहिले चाहिँ बेलुकी बेलुकी नै भइसक्यो। हामी चाहिँ उमीतिर घुमेर टिकटक सिकटक बनाएर फोटोसोटो खिचेर हाम्रो टेन्टमा ब्याक भइसकेको छ। मौसम चाहिँ बादल लागे लागे जस्तो, पानी पर्ला कि नपर्ला थाहा छैन। पानी पऱ्यो भने यहाँनिर सार्न पनि मिल्छ एउटा टेन्ट चाहिँ, हामी यहीँ पनि बस्न सक्छौँ। अहिलेको लागि चाहिँ यस्तो र यो गरेर अनि हामीले बार्बिक्यू स्टार्ट गर्न थालिसकेका छौँ। आगो बाल्नलाई आगो यहाँ यसरी बलिरहेछ। यो आगो यो बार्बिक्यू लागि त्यहाँ छ, यहाँ चाहिँ हो। अनि यहाँ यो छ यसो यो हुक्का बनाउनु लगाइरहेको छ केटाहरूले। यहाँ मासुहरू छ, यो मासुले त हामीलाई पुग्दैन, मलाई थाहा छ।
फाइनली गाइस, हाम्रो बार्बिक्यू सुरु भइसक्यो यहाँ। बार्बिक्यू सुरु भइसक्यो। इन्डियाबाट मान्छे बोलाएको होइन, होइन, पाकिस्तान के अरे साउथ अफ्रिकाबाट मान्छे बोलाएको। अनि यो मान्छे चाहिँ अलिक कुकमा पर्फेक्ट छ कि यो मान्छे चाहिँ होइन। मान्छे कति पैसा तिरेर लिएर आएको भनेपछि 5 मान जति पैसा तिरेर लिएर आएको मान्छे हो। भलक हेर न म चाहिँ। वा, मलाई त लास्टै हाँसो लागिरहेको छ त, हाँसो मात्र लगाउँछ त। त्यो जस्तो रब बोले हुन्छ नि, त्यो रब बोलेकोमा ऊ गराउने, टुट गराउने हुन्छ नि, त्यो टाइपको लगाउने होइन। चाहिँ ल विङ्सबाट सुरु भएको छ होइन बार्बिक्यू चाहिँ टक्क। ल माल सुरु भयो केटा हो, माल मेन माल यहाँ छ है केटा। रुको त एकछिन रुको, यो 0.5मा के। ल भयो। ओइ कहाँ पुगिछ ल्याउ त, कहाँ गयो कि टिका टिका ल्याउ ल ल्याउ ल हाल त। भाँचे होइन, कहाँ भाँच्यो भने त पैसा तिर्ने हुन्छ नि यार। मायाको डोरीले तिमीलाई बातौला, सँगसँगै मरौला सँगै बाँचौला। पुम पुचकुम पुम पुचकुम पुम पुचकुम पुम पुचकुम पुम पुचकुम चट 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 पुम पुचकुम पुम पुचकुम पुम पुचकुम पुम पुचकुम चट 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 टुट हान्दिनँ। ल फाइनल गाइस, यही विङ्सबाट सुरु भइरहेछ टक्क।
सो केटा हो, यो फाइनल लाफा खोलिदियो नि।
यो निकाल्ने कि लाफा?
ए म चाहिँ छिरिहाल्छु ल। ओ गाइज, के छ सुम्दी, के छ लाफा?
ठिक छ लाफा।
ठिक छ नि?
कसको मोबाइल हो यो? त्यो त्यसको हो?
अब
ल सुटौँ लाफा।
सो हामी चाहिँ अब सुत्ने व्यवस्था भइसक्यो।
यहाँ व्यवस्था भइरहेको छ मजाले।
यहाँ एउटा गेट छ, यता एउटा गेट छ, माथि यस्तो छ।
टक्क मजाले सुत्ने, त्यसपछि आनन्दले बार्बिक्यू, त्यसपछि रमाइलो हुन्छ गाइस।
आनन्दले होइन बार्बिक्यू गर्ने, मासु खाने।
लाफा।
हजुर। ओ आइसक्रिम केटा हो, आइसक्रिम। अरिगातो गोजाइमासु विवेकको साथी। हाम्रो टेन्ट रेडी भइसक्यो।
लाफा बल्ल बल्ल ए मासु। ओए बाबा बोट गर्न मन लाग्छ मलाई त, बोट गर्न मन लाग्छ क्या।
मिल्छ।
तिम्रो सबै यता सुत्दा बर्थडेको यता सुत्दा भनिरहेको त। हामी फ्रीको टोली हो नि, हामी फ्रीको टोली हो नि त, हामी फ्रीको टोली हो नि त।
फ्रीको मुजी बाह्र जाने भाडा सकिसक्यो त, सबै पैसा सकिसक्यो त।
लगेर जानु मिल्छ।
होइन यार, म त खेल्दिनँ यार। अस्ति मैले एउटा ठ्याक्कै टिकटकमा एउटा भिडियो हेरेको थिएँ, बिचरा पौडी खेल्न समुद्रमा डुबेर मरेर लास्ट लगेर नेपाल जलाउन लागेको कस्तो मान्छे, रियालिटी हो। हिजो भर्खर टिकटकमा हेरेँ भने।
तिमीलाई आउँदैन पौडी खेल्न?
पौडी खेल्न?
अँ।
पौडी खेल्न त आउँछ कि, तर हिजो त्यस्तो उयो चाहिँ देखाएको थियो।
केटाहरूलाई नआउन सक्छ, लाइफ ज्याकेट छैन होइन?
होइन, मलाई त आउँछ, मलाई त्यो कुरामा त चिन्ता छैन।
नेपाल फर्केर जानु।
ऊ मेरो प्राइभेट जेट आयो केटा।
पौडी खेल्नलाई त मलाई त आउँछ।
नेपालको फ्लाइङ कार हो कि क्या हो? जापानै पुग्यो त।
ठ्याक्कै देखेँ।
केपी पाले बनाएको हो यो।
Flying car. कस्तो फिल भइरहेछ? हाम्रो आर्किटेक्चर सर इन्जिनियर पढेर आयो हो।
अनि यार।
के भयो कि केही पनि आउँदैन क्या।
साथी कस्तो भइरहेछ?
एकदम बाबा।
भोक लाग्छ छैन?
भोक लाग्छ नि, अहिले सुरु हुन्छ नि हाम्रो फेरि ताण्डव।
ताण्डव भयो। सम्झे किन हो त्यस्तो ह्यान्डसम भएर टोलाउनु?
ल याद आयो, यस्तो यस्तै ठाउँमा आउँदा फेरि गर्लफ्रेन्डहरूको याद आउने ऊ बेलाको।
उसलाई याद आएर भन्दा मलाई आएन, म भ्यू हेर्दैछु।
कपाल चाहिँ रातो देखिरहेको होइन।
खासमा यस्तोलाई कति पर्छ यो?
ल है, हाम्रो अब सुरु हुन्छ। हाम्रो टेस्टी चाहिँ यहाँ छ।
अब
गीत भन।
यहाँ साथी।
यो पो बार्बिक्यू भने त रियल बार्बिक्यू होइन लाफा।
के भन्यो? दर्शनमा
दर्शनमा देखाउन। आवाज यति हो।
कति पाउँछौ त? त्यो नै कमजोर गर्छ क्या, के भनौँ भन त। हौसला हो है। ल
चिटिक्कै सुहायो
घुम्ने चोलीमा।
जिम्बल भौ कि छोरी।
ल लाफा पनि नाच्दिउँ है, म भिडियो बनाउँछु अनि त्यसपछि म नि आउँछु। बार्बिक्यू त चाहन्छु यतै मासु नसा। पाक्यो?
खाइसक्यो त, काँचै भयो त। नुन हाल न।
नुन अझै हाल्नुपर्छ हो? ओइ, ल ल, लाफाको भिडियो बनाउ त।
भिडियो त यस्तै हो कि है।
यहाँ टेस्टिङ भइरहेछ है।
थाला मुजी निस्किसक्यो।
दौ दौ पैसी लौ।
दामी छ के।
अन्त कुन डान्स हो बे? के सन डान्स हो बे? वाउ, बल्ल चाहिँ अलिकति बल्ल पाकेको जस्तो यसो देखिया छ। कस्तो थियो क्या भिडियो?
मेरो काजम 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 ए मान्छे।
अब साइडमा राख, यो बेकन पनि हानिदेऊ। अँ, सबै पकाएर राख्ने क्या अब, किनभने अब खाने मस्त तास खेल्दै खाँदै गरौँ कि कुरो अब।
चुजी जाम भएको छ।
ए नान्दे चुजी छु म। अनि इरुकारा दाइजू पो यो।
चुजी जाम भएको छ।
है।
चुजी जाम भएको छ।
तेल हालेकोबाट सुरु गरौँ है।
बाँकी पैसाले।
टक्क तेल हालिन्छ यसरी होइन, बार्बिक्यू गर्नु अगाडि।
ए बिस्तारै बिस्तारै साइडमा हाल न साइडमा।
यस्तै हुन्छ भने मैले यहीँ राखेको थिएँ।
यहाँ हाल्नु के?
Good morning everyone. हामी त भर्खर उठेर घाममा है यहाँ छ केटाहरू बल्ल उठिरहेको छ है। यस्तो छ है मर्निङको भ्यू चाहिँ। केटा यस्तो निदाइरहेछ। यहाँ हाम्रो बार्बिक्यूको सामान हिजो थियो, यहाँ चाहिँ हामीले कोरीसोरी हालेर अहिलेसम्म चाहिँ यो फुल भयो सुतेको केटा यहाँ तास खासमा भन्नुपर्दा अनि केटाहरू सुतिरहेछन्। अब हामी फ्रेस हुन्छौँ एकछिन। के कोही केटाहरू यहाँ बोटिङ गर्ने कुरा थियो हिजो, बोटिङ गर्नु पनि सकेन, बोटिङ गरेर जानुपर्छ। अब नुहाउन चाहिँ जानुपर्छ जस्तो लागिरहेको छ उतातिर। उनी छ नि त, के भन्छ मोबाइल स्ट्यान्ड, मोबाइल स्ट्यान्डै छैन। ऊ यहाँ नुहाउने ठाउँ छ कि छैन? कहाँ हो है? अहिले रुममा जाने सिधै?
यो जुम्बी गरेर सिधै रुम नम्बर।
त्यस्तो के गर्ने अब आयो
कहाँ जाने बिचमा? कहाँ जाने?
घुमेर जाने होइन?
कहाँ घुमेर यो मोडमा
उठाउनु त ल, त्यसो भए जाउँ।
म त्यो भने
म त घुमेर जाने होइन, फ्रेस भएर जानु।
बाटा पुरै हानेर आइपुग्यो
हिजो मैले मोबाइल स्ट्यान्ड यता राखेको थिएँ, मोबाइल स्ट्यान्ड ए यहाँ रहेछ है, फाइनली भेटिसक्यो। अब चाहिँ मैले टिकटक बनाइदिन्छु ल है। अब चाहिँ पोडकास्ट जस्तो बनाउनु लागेको भएन कि क्या। आजको हाम्रो यात्रा चाहिँ सिधै घर जाने कुरा छ केटाहरूको। हिजो चाहिँ घुमेर जाने भन्दै थियो, अनि आज चाहिँ हिजो ह्याङ भयो नि त, अनि बेलुकी राम्रोसँग सुत्न पनि पाएन, अनि केटाहरू अलिक ढिलै सुत्यो। म त अलि अगाडिदेखि सुतेको थिएँ, केटाहरू चाहिँ अलि ढिला सुत्यो तास खेलेर, अनि त्यही भएर अब जाने कुरा छ। अब चाहिँ हामी गइन्छ सायद घरतिर। उही यहाँ त गङ्गटो नि रहेछ, यहाँ गङ्गटो हिँडिरहेको छ। यो चाहिँ गङ्गटो। मौसम बब्बाल है, मौसम चाहिँ यस्तो पाराको आजको। फोन चार्जमा राख्छु एउटा। अब फोन मोबाइल चाहिँ चार्ज छैन अहिले, पछि चाहिन्छ नि त, मोबाइल चार्जमा राखिदिनु पऱ्यो। केटाहरू कोही पनि फ्रेसै छैन हिजो बेलुकीसम्म बिहानसम्मै तास खेलेर बस्यो अनि सुत्दाखेरि राम्ररी सुत्न पाएन नि त, अनि त्यही भएर अनि म चाहिँ अब फोन चार्जमा राख्छु अनि एकछिन मिल्यो भने नुहाउँछु। लाफा चाहिँ नुहाइरहेको जस्तो। अब ऊ सम्धि चाहिँ उहाँ बसेर मोबाइल चलाइरहेको छ एक्लै, चार्ज गर्ने ठाउँ हो नि त। ल मेरो फोन चाहिँ अहिले चार्जमा छ है, अनि यहीँ चार्जरमा राखेर यहाँ पिम्पलै पिम्पल आएछ यहाँ यहाँ है। नसुतेको कति भयो, ननिदाएको यत्तिकै हिँडिरहेको छ। त्यही पनि ठिकै छ, केटाहरूसँग मेमोरिज हुन्छ अनि केटाहरूसँग एकदमै रमाइलो भयो पनि है। सम्धि अब अनि नुहाउने होइन, ल म अब अहिले नुहाउन जान्छु। ल है यहाँ चाहिँ यस्तो छ, टोइलेट सोइलेट छ, यस्तो पाराको छ। जापानिज बच्चाहरू खेलिरहेछन् भनेदेखि हाम्रो चाहिँ फाइनल डिसिजन अब निस्किने भएको छ यहाँबाट है। अब चाहिँ हामी जान्छौँ घरतिर, घरतिर गएर सुत्ने कुरा भएको छ केटाहरूको। निदा छैन, सुते छैन, अनि त्यही भएर अब खाजासाजा खाइन्छ होला कतै गएर, अथवा यहीँ यतातिर कतातिर अनि जान्छौँ, नत्र उतै गएर खान्छौँ हामीले। अनि हाम्रो ब्याग प्याक भइसकेको छ। हिजो हामीले टेन्ट यहाँ लगाएको थियौँ एउटा, अर्को त्यहाँ लगाएको थियौँ भनेदेखि अहिले चाहिँ यो सबै ब्याग प्याक भएर रेडी भइसकेको छ भनेदेखि हाम्रो गोमीहरू पनि यहाँ छ। हिजो गोमी फुक्रो लिँदाखेरि के भनेको थियो र है?
ए भनेको थियो नि ल अब।
के भनेको थियो?
टाँसेर दियो भन्दै थियो।
सो हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। जान्छु, टी सर्ट लगाएर जान्छु। लाफाले गर्दाखेरिमा। सो हामी अब रेडी भइसक्यौँ, अब जानलाई हामी चाहिँ रेडी सिचुएसनमा। अब चाहिँ हामी भात खान जानुपर्ने हुन्छ, अनि भात सात खाएर फेरि डेटिङ जानुपर्ने हुन्छ भनेर गफ हान्न मिल्दैन। अब चाहिँ हामी घरतिर जाने छिको है। मिठास पारामा घाम लागिरहेको छ बिहानै, अनि केटाहरू नसुतेर निन्द्राले त्यस्तै भइरहेछ। अब सावर लिनलाई नै पाएन, उता होला कतातिर सावर लिने, त्यस्तै भयो। यहाँ सुत्दाखेरिमा बिजोग हुँदो रहेछ हौ यो गर्मी सिजनमा त, सुत्दाखेरिमा बिजोग पारामा सुतियो नि त, अनि त्यही भएर। अनि ब्याकग्राउन्ड पछाडि यस्तो छ, कस्तो देखिरहेको छ ब्याकग्राउन्ड। अनि हाम्रो केटाहरू यहाँ छन् यस्तो पारामा है, यहाँ बसिरहेछन् है। जे होस् रमाइलो भयो हिजोको राति है। मैले त्यस्तो ड्रिङ्क पनि गरिनँ, अनि रमाइलो चाहिँ खतरा रमाइलो भयो है, सोचेको भन्दा खतरा बबाल भयो। अब यहाँ उयो माछाहरू खतरा रहेछ हौ, यहाँ मसिनो माछाहरू छ। हामी बोटिङ गर्ने कुरा थियो हिजो, हिजो चाहिँ भोलि गर्ने होइन केटाहरू। अहिले चाहिँ अल्छी लगाएर अब घर जान आतुर भइरहेको छ सबैजना। रेडी भइसकेको छ। साथी कस्तो भयो तिम्रो ट्रिप?
यही गोमी यो हालेर दियो भन्थ्यो त्यसो।
हँ?
यो टाँसेर दियो भन्दै थियो।
केमा?
गोमीमा त्यही भने।
अनि गोमी त हामीसँग 3 खालको छ, कुन गोमी हालिदिने?
मयर गोमी चाहिँ दियो भनेको थियो, अरू गोमी चाहिँ यहाँ छोडेर जाउँ न।
मयुर गोमी चाहिँ दिने रे, अरू चाहिँ पर्दैन।
अरू चाहिँ खोइ थाहा छैन, त्यस्तो मयर गोमी चाहिँ दियो भने अरू चाहिँ आफै गर्छ होला।
सम्धि यता हेर, कस्तो भयो, रमाइलो भयो?
बाबु यति रमाइलो हुनु भनेको
धेरै ठुलो कुरा हो होइन,
ल हामीले होइन टेन्ट पनि लगाउन आउँदैन थियो, सब हामीले आफै गरे। यो अन्त एउटा एक्सपिरियन्स हो र एउटा एक प्रकारको रमाइलो हो होइन त?
मेमोरिज होइन।
अनि ल हामीले यो कहिले कहिले भुल्दैन नि त यो।
होइन, नेपाल कस्तो कस्तो ठाउँबाट आएर
केटाहरू साथीहरू भएपछि गर्न सकिन्छ भन्ने कुरा प्रमाणित हुन्छ कि यहाँबाट।
यस। कहाँ जाने हो? कहाँ जाने हो साथी? कस्तो भयो विवेक साथी?
रमाइलो भयो साथी यार। अब
रमाइलो भयो? निद्रा लागिरहेछ?
र निन्द्राले गर्दा मात्र हो, नत्र त रमाइलो।
हिजो रमाइलो गऱ्यो है खतरा तरिकाले। ल ठिक छ।
के चाहिँ रमाइलो भयो तिमीलाई?
के के भएन भयो तिमीलाई पो नखाने मान्छेलाई के को रमाइलो?
के चाहिँ खाएन हौ?
साथी विक्रम साथी कस्तो भयो एक्सपिरियन्स ओभरअल?
एकदम एकदम रमाइलो।
उता
रमाइलो भएन?
हिसाबमा लागि पर्नु पऱ्यो, त्यसले छुट्टै पीडा।
साथी हिसाबले पीडामा हो?
होइन ठिक छ, हिसाब किताब क्लियर छ।
क्लियर भएपछि पीडामा भएन होइन?
पीडा पर्दैन हिजो झन्डै पीडामा पारिदिएको थियो।
ओए अकाउन्ट टपर यता अकाउन्ट टपर झन्डै हिजो प्रब्लममा परेको।
हिजो साथी धन्दा मैले गर्दा
झन्डै डुबाइदियो नि साथीले।
साथीहरू 10
कसो चस्मा लिएछ है मसा यार।
मेरो हो।
होइन यार, अब आज म लाउँछु यार।
ए
यो माझ्नेको हो, यो भाँडा माझ्नेको हो।
के भाँडा थियो र हामीसँग?
कसले माझ्यो?
किन होला बा?
अनि कस्तो माझेछ मुजी, हेर्नु त त्यहाँ अलिकति छेउ।
साबुन पानीले त्यस्तो जान्छ।
कस्तो त्यहाँ तिमीहरूले हामीले
पानी नै छैन के, पानीले मात्रै त कहाँ हुन्छ त, साबुनै छैन चिक्ने किन माझ्नु भन न।
किनेर लिएर आउनु त के भयो त अनि? राम्रोसँग जस्तो थियो त्यस्तो दिने होला नि।
अनिल अनिल अनिल, त्यहाँनिर के तिमीले मिलाएको टेन्टमा क्याप र चस्मा थियो।
क्याप थियो यार,
माथि चस्मा पनि थियो त्यस्तो।
थियो, राति सुत्ने बेला मैले देखाएको थिएँ
त्यसमै भित्र लगाएर
त्यहाँ हावा कुरा गर्छ हो चस्मा।
चस्मा त देखेन, क्याप चाहिँ
दुइटै थियो माथि।
ए दुइटै त्यहाँ बिचमा छ नि। ए भएन साथी, निकाल्नु पऱ्यो नि त। के निकाल्नु पर्दैन भनेको?
मैले तलको सामान निकालेँ माथि मलाई।
ल अब कुन हो कुन निकालेर लानु परेन। साँच्ची हो नि त्यही।
त्यही हो।
मैले किन किल्चिन्छ भनेर माथि झुन्डेर राखेँ क्या त्यहाँ। अब कुन चाहिँ हो क्या अब? अर्को समस्या, अर्को समस्या एउटा निकाल्नु पर्यो है। यो चाहिँ शीतलमा यसरी तानेर लान मिल्छ, यसरी तानेर लानुपर्ने हुन्छ शीतलमा।
त्यही लत्तर छ मुजी, जस्तो थियो त्यस्तै छ।
ए साथी मलाई कहाँ थाहा थियो त नि अघि नै? अहिले चाहिँ याद आयो नि त। लोमा सबै चस्मा चस्मा भन्छ है, मेरो चस्मा चाहिँ खोइ भन्ने कुरा आयो नि त। सो हामीले फाइनली चस्मा पनि भेटाइहालेँ र टोपी पनि भेटाइहालेँ, क्याप पनि। अब जानु पर्ने हुन्छ केटाहरू।
के भन्ने?
यति जानेपछि भयो।
एउटा फेरि फोन बोल्न गयो। हिजै घुमिसकेको सबै आयो, टेन्ट हान्यो, खायो, सुत्यो, अब निस्केको फर्केको है केटाहरू सबैजना।
सर नम्बर दुईटा ट्याक्सी लिएर आउँछ। अनि आफू पैसा लिँदैन नि।
ला भूकम्प आएछ।
ल के गर।
मेरो काम चाहिँ अब गाडी। सो हाम्रो काम चाहिँ अब यहीँ होला नि राख्ने हो त। ऊ यहीँबाट लग्यो। हामी चाहिँ अब यो व्यवस्थित गर्नु के खाइ बिस्तारै। हँ?
होइन, अब त्यहाँ गएर भनिदिने हाम्रो सामान चेकआउट गर्नु।
सो यहाँ पछाडि चाहिँ यो गाडी आइरहेछ, एक्लै हिँड्ने गाडी हो पर्सनल।
त्यो पनि बुढापाकाको।
बुढापाका चार चक्केवाला यस्तो छ। अनि अब हामी चाहिँ अब एकछिन यसो बाहिरतिर घुम्छौँ होला, घुम्यो भने, नत्र भनेदेखि चाहिँ हामी जान्छौँ। ट्याक्सी बोलाइसकेको छ है। ट्याक्सीलाई चाहिँ यहाँबाट चाहिँ 10,900 लियो हिजो एउटा, 10,800 लियो, त्यस्तै लाग्छ है। सो अब चाहिँ हामी होटल चेकआउट गर्ने टाइम भएको छ। अब होटल चेकआउटको लागि चाहिँ आइसक्यौँ हामी।
अनि चार्ज गर्नलाई चाहिँ यस्तोमा चार्ज गर्नुपर्ने भएको थियो हाम्रो सिचुएसन नै, त्यही भएर होला साथी यहाँ बसिरहेको थियो।
कहाँ चार्ज हान्छ?
ऊ यस्तोमा साथी, ऊ त्यहाँ तल।
घुम्न आएको भन्दा मा घुमेकै छैन थाहा छ। हावा रक्सी खान ए काट है फेरि।
अनि आयो। आयो हिजो, अनि राति टेन्ट बनायौँ, अनि त्यसपछि दाइरा खायो, सक्यो, उठ्यो हिँड्यो होइन।
तास खेल्न जस्तो भयो मा।
तर रमाइलो भयो।
रमाइलो रमाइलो।
यहाँ नाइट हान्न आयो नि त।
हुँ?
नाइटहरू हान्न।
नाइट हानी उद्देश्यले
तर यहाँ त खै हामीलाई थाहा नभएको कि घुम्ने ठाउँ पनि अरू थियो कि। है?
होला हुन त यता र उता जग्गै छैन नि त कहीँ पनि।
न
हुन्छ, एक्कासी प्लान बनायो हो, ठिकै हो।
मान्छे किन क्याम्पिङ
एक्कासी प्लान बनाएर पनि यतिको ठाउँमा आउनु ठिकै हो अब।
त्यही मकैबारी थियो, त्यहाँ पनि गएन हामी।
मकैबारी जरेम जरेम ल जाउँ न मकैबारी, मकैबारी जरेम जरेम।
फेरि जरेम जरेम गरेर मलाई चाहिँ घाममा गएर
अब जरेम जरेम गर्न पाइँदा।
जराम जराम होइन, डराम डराम।
दरेम दरेम हो।
जराम जरामले उनीहरूले फेरि माया।
हेर, मकैबारीमा जाँदा जरेम जरेम होइन, मकै खाँदा कराम।
कराम कराम। उनीहरूको
9:30 बजी हो भने त गाडी आउने, अब 1 घन्टा छ। म त यता राउन्ड हान्न गएँ है, जाने हो भने
जाउँ न सबैजना के।
आउन त नि जाने। सो हामी चाहिँ बाहिर एकछिन यसो डुल्न जान लाग्यो, भिडियो सिडियो बनाउँला भनेर। केटाहरू चाहिँ अल्छी लगाइरहेको छ नि त, यहीँ बस्छु भनिरहेको छ। गाडी आयो भने कल गर ल। हामी खासमा अर्कै ठाउँमा जान लागेको थियौँ, जमामी। जमामी गएको भएदेखि चाहिँ छुट्टै रमाइलो हुन्थ्यो होला हाम्रो। यहीँ पनि खतरा रमाइलो चाहिँ रमाइलो भयो है। ओभर ड्रिङ्क चाहिँ गरेन मैले, अनि तर रमाइलो चाहिँ अति रमाइलो भयो। त्यही नै उता गएको भए चाहिँ हामीले 2 दिन छुट्टी लिएको हो नि त, केटाहरू सबै 2 दिन छुट्टी लिएर रातिको पनि गरेर 3टा छुट्टी हानेर गएको।
बोटिङ हान्ने पाँच। लाभा।
हँ?
बोटिङ हान्ने बस फाल्छ त्यहाँनिर।
अनि यो बोटिङ हान्नलाई त यहाँ पैसा तिर्नु पर्छ नि त, लाइफ ज्याकेट हानेर नि।
अहिले राम्रोसँग हेर, पानी नै छैन क्या।
यो सुक्यो छ त पानी त कति चाँडै।
त्यही त भने साँझ त्यो त भनेको
सुकिसकेको छ, त्यो बिचबिचमा पुरै बगाइरहेको छ।
हेर त।
तर बोटिङ गर्ने हो उता चाहिँ मिल्छ होला बा, उतापट्टि त पानी छ त नि।
अहिले हो
तर हिजो खतरा पानी थियो, अनि अहिले चाहिँ यो पानी नै सबै सुकिसकेको छ। यो यस्तो यस्तो भइरहेछ। हिजो त पानी थियो यहाँ वाइल्ड पुरै।
अहिले त माछा त डेन्जर मारिन्छ होला ऊ हेर त।
किकेन भने किकेन सुबेरु भनेर लेखाएको छ है।
ए ल माछा देखिने रहेछ यहाँ आउन।
त्यही त माछाहरू टन्नै छ।
हिजो त भित्र भित्र ऊ हेर, तल हेर त माछा हेरौ, सानो सानो माछा हेर त।
त्यही त बल्छी हान्यो भने आउँछ होला है।
ठुलै माछा हो।
ल केटा हो, चस्मा ल्याइदियो।
ल है केटा हो,
फाइनली केटा रमाइलो गर्यो।
ए फाइनल फाइनल भेट्यो केटा हो।
रमाइलो गर्यो है। लाफाको च्यानलमा लाइक एन्ड सब्सक्राइब अनि धेरै माया देखाउनु होइन। अनि भिडियो धेरैभन्दा धेरै सेयर।
आइज ल आउनु पर्यो
अनि हाम्रो त्यो डान्स हेऱ्यो होला नि होइन?
म यस्तो भन्छु साथी होइन, एउटा कुरा भन्छु, सेयर त भन्यो तिमीले गर्छौ कि नै सेयर पहिला भन।
मैले गर्छु नि, मैले किन गरेँ, मैले धेरै गर्छु सेयर।
हो र, कहिलेदेखि हेर्नु मैले सेयर गरेको?
अनि त्यो सेयर गरेको अनि मैले कहाँ सेयर कपी लिङ्क गर्छु, त्यस्तो खालको गर्छु कि।
कपी लिङ्क होइन नि त्यो, सेयर भनेको मान्छेले सेयर गर्ने, मलाई सेयर गरेकै छैन तिमीले।
ए तिमीलाई सेयर गरेर के हुने हो र?
अनि होइन मैले
तिमीले तिनजनालाई गर्ने, त्यो तिनजनालाई तिनजनालाई गर भन्ने हो त, त्यसरी गर्नु पऱ्यो
है। आइडिया चाहिँ यस्तो रहेछ, तिन तिनजनाले गरेर सेयर गरिदिनु होला अरे।
कि।
यदि मन परेको मनमा लागेको कुराहरू छ भनेदेखि चाहिँ त्यो कुराहरूलाई पनि चट्ट कमेन्टमा लेखेर फिडब्याकहरू दिनु होला। हामी चाहिँ जमामी जाने प्लान थियौँ खासमा, अनि तर त्यहाँको चाहिँ हिजो टाइफुको कारणले गर्दाखेरिमा चाहिँ क्यान्सल भएर हामी एक्कासी प्लान गरेर यहाँ आएको है। अनि त्यही भएर नै होला केटाहरू अलिकति यहाँ के बसिराख्नु भनेर अनि चाँडै नै निस्किनु लाग्यो। यहाँ गङ्गटाको बच्चाहरू यहाँ यस्तो हो। पानी पुरै हिजो यहाँसम्म थियो, यो पुरै सुकेर यस्तो भइरहेको रहेछ। आमा यहाँ त पुरै यो पिँडालु जस्तो, यो पिँडालु हो कि के हो, पिँडालु खेती गरिरहेको छ यहाँ पुरै। यो त गाउँ नै जस्तो छ। यहाँ बोटहरू पनि छ है, यो बोट गर्न पनि मिल्छ, तर अहिले चाहिँ मिल्छ मिल्दैन। हिजो हामी बोटिङ गर्ने भनेको कस्तो गनाइरहेको रहेछ।
ऊ कस्तो गन्नाएको हुँसी लाफा माछा, आम्बो माछा त नि
लास गर्नु
हिजो चाहिँ बोटिङ गर्ने भन्दै थियो केटाहरू, भोलि गर्ने भनेर राख्यो हिजो, आज चाहिँ खोइ छैन।
लुम्बा पारा भयो कि मलाई चाहिँ त्यतिको लागेन है।
यो यस्तो फोहोर छ गनाइरहेछ, म त जान्छु।
जान्छ चाँडै जाम भन्ने चाहिँ मलाई झ्याउ लाग्छ। आज दिउँसो नि बिदा ल्यायो अनि चाँडै बिहान गएर के गर्ने?
अनि हामीलाई चाहिँ छुट्टी ल्याउने, उनीहरू काममा पुग्न आँटिरहेछ थाहा छ।
त्यही भन्न खोजेको क्या, त्यही हो।
हाम्रो केटाहरू चलाक बनिरहेछ है, यहाँ चलाक बनिरहेछ।
उता कटेजमा जाऊँ न, त्यहाँ कस्तो रहेछ।
हामीलाई चाहिँ त्यो भनेर अनि सो त्यही हो। अब चाहिँ यहाँ एकछिन टिकटक सिकटक बनाइन्छ, अनि त्यसपछि हामीले चाहिँ ट्याक्सी बुक गरेको, ट्याक्सी पनि त्यही 20,000 20-25,000 जति लाग्छ होइन, 25,000 जति।
त्यत्तिकै रहेछ, गहिरो छैन रहेछ।
अनि त्यो 25,000 जति लाग्छ
पनि पपुलर नै रहेछ।
त्यो मान्छेहरू त्यस्तै
त्यो चाहिँ हामीले उतै राखेर आयो।
लाफाले के लिएर आएको थियो होइन, उता राखेर आयो।
टोपले क्या त।
अनि सब यहाँनिर के छ हेरौँ न त होइन,
हेर न, मैले पुरै गाउँै हो कि नेपालको, हेर त।
पुरै गाउँै हो यो पुरै।
गाउँै हो।
हेर गाभा, नेपालको गाभा, नेपाली गाभा।
यतातिर बस्ने मान्छेले त काम पनि
उही त्यो त के हो, स्टुडियम जस्तो छ त।
यार म्युजियम जस्तो होइन।
स्टेडियमै हो।
केटा हामी त आयो बारबेक्यू हाने।
ए लाफा माछा हेर, माछा
आमा अघि त्यहाँनिर
ओए त्यहाँ त्यहाँ हेर, त्यहाँ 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 लाफा पारी
त्यहाँ हेर त,
पारी हेर।
ए एक जाल हान्यो भने त यो कति आउँछ आउँछ।
ओए
ए यो माछा त पुरै वाइल्ड रहेछ त नि,
वाइल्ड छ त माछा।
बल्छी यहाँ हान्नुपर्छ कि बल्छी त्यस्तोमा हान्नुपर्छ होइन भन त।
हेर न वाइल्ड रहेछ यो। पब्लिकै हो होइन यो प्लेस मेबी। सब टिकटक बनाउनु पर्ने हुन्छ, म चाहिँ टिकटक बनाउँछु है त। अनि यो टिकटकहरू चाहिँ मिल्यो भने राम्रो भयो भने एउटा दुईवटा हालिदिन्छु, नत्र भनेदेखि ठिकै हो। मेरो टिकटकतिर हेर्नु होला, मेरो फेसबुकतिर हेर्नु होला होइन, कनेक्ट हुनु होला मनोज बाजे मगर भनेर। सो यहाँबाट यता आएपछि चाहिँ यहाँ केरा घारी रहेछ यहाँ ठुलो। अनि त्यसपछि यतातिर चाहिँ के रोपिरहेको के टनेल छ यहाँ, ठुलो टनेल हो। अनि यहाँ चाहिँ माथि गएर सायद भ्यू टावर होला है, भ्यू टावर। यहाँबाट चाहिँ के चिजहरू हेर्ने, केही नोटिस गर्ने ठाउँ हो I think. केटाहरू यहाँ आउँदै हो, लाफा यहाँ सम्धि यहाँ आउँदै हो। यस्तो हो ठाउँ चाहिँ।
फोटो खिच न, कस्तो आउँदो रहेछ बरु।
सो हामी चाहिँ अब फोटो खिच्नु पर्ने हुन्छ है। जापानमा चाहिँ यो केराहरू चाहिँ एकदमै सानो हुँदो रहेछ।
घारी हेर न लाफा, तिन चारवटा पाँच छवटा मात्र,
हेर न यत्रो यत्रो, एउटा दुईवटा दुईवटा तिनवटा मात्रै हो।
यति मात्र लाफा।
ठुलो यो छ होइन जङ्गल छ केरा बारीको, तर सानो हो कि, सानो सानो हो कि।
के हो लाफा यस्तो?
अनि ऊ त्यहाँनिर चाहिँ के रोपिरहेको रहेछ, टनेल छ ठुल्ठुलो
ओ यो त नेपाली घन्टी फुल होइन?
अँ नेपाली घन्टी फुल लाफा।
होइन, यस्तो छ। ए अँ नेपाली फुल रहेछ यो। पानी त रातिमा त यत्रो ठुलो हुन्छ।
उयो माछा लाफा,
आमा
ओए हेर त माछा,
आमा कत्रो कत्रो माछा हो क्या।
यसमा कति ठुलो माछा हो त नि।
रातिमा त यो फुल हुन्छ क्या,
यहाँ त बल्छी खेल्न त बबाल हुन्छ त मा। यहीँ आयो
ए रातिमा यो फुल हुन्छ होला पानी होइन?
पानी धेरै हुन्छ नि त। इरिगुची भनेर लेखाएको छ यहाँ।
अँ बढ्यो भने
यहाँ चाहिँ टनेल रहेछ ठुलो, के को टनेल हो होइन। यहाँ चाहिँ यस्तो छ,
कुनै लाउँछ पनि भन्नु
भरिन्छ होला यार साथीहरू।
ए यस्तो यहीँसम्म हुन्छ होला, किन हुँदैन साथी? ऊ त्यहाँसम्म पानी हिजो बेलुकी भयो होला यहाँ।
अँ
माछा समातिदिने हो।
के के छ
गङ्गटा कस्तो कस्तो गङ्गटा
ऊ त्यहाँनिर रहेछ, के गर्नु हो।
होइन सम्झेको
सो हामी चाहिँ घुम्दा घुम्दा यो खोइ कहाँ आइपुगिसक्यो केटा हो होइन, कता कता
कहाँ पुग्यो हो।
वाक वान हो कि आज
है। अनि हामी चाहिँ डुल्या डुल्या छौँ, केटाहरू चाहिँ उता बसिरहेको छ। अब अहिले पछि जान नि साइकल पेलेर जानु भन्ने छैन, हिँडेर जानु भन्ने छैन।
ओए कस्तो राम्रो, अगाडि हेर त लाफा, अगाडि हेर न, यो कस्तो राम्रो देख्यो।
खोइ उता गाडी आयो। सो यस्तो बाबा होला, नेपालकै भाइब्स आउने कि यो पुरै नेपालकै जस्तो रोड छ यो, पुरै नेपाल जस्तो जङ्गल छ। ठाउँ ठाउँमा यस्तो चाहिँ रहेछ कि।
लाफा टप देखिरहेको छ, टप आऊ आऊ, ओ यहाँ यहाँ टप देखि।
ए यता त झन् जङ्गल रहेछ खतरा, हेर न। एक यो टपमा गएर आऊँ न ल। सो बबाल यस्तो जङ्गलको बिचमा यस्तो गरेर बनाएको छ।
ए मान्छे हेर कस्तो
यहाँबाट माथि टपमा जाने। वाह लाफा, आहा गना छ मात्रै, गना छ मात्रै, गना छ मात्रै, नत्र हुन्छ।
कस्तो राम्रो गराइदिएको कि। एउटा भिडियो छ बाजार लाफा, कुन एउटा अलि के अरे त्यसलाई भिलेनलाई दिने त्यो के रोल जस्तो के अह गर्ने एउटा छ नि, एउटा ब्याकग्राउन्ड म्युजिक छ क्या, अह गर्ने एउटा।
यो जङ्गल कस्तो देखिरहेको यो माथि, यहाँ तल पुरै यस्तो हिलो छ कि यहाँ पुरै जङ्गलमा यस्तो
हेर न माथि कस्तो राम्रो छ, तल हेर हिलो फुलहरू हेर न लाफा,
फुलिरहेको छ नि फुलहरू सरर। यो चाहिँ
हामफाल लाफा,
गाउँ जस्तै हो, यस्तो गरेर
म बजाउन आउँछु लाफा, जाऊ हामफाल
यस्तो छ। बबाल छ यो। यहाँ चाहिँ यस्तो यो हिलो हिलो छ, अलिकति गनाइरहेछ।
लाफा। लाफा सबैभन्दा घना जङ्गलमा लग्छु, आऊ तिमी आऊ,
घना जङ्गलमा लाग्छ अरे।
ओ आउ न
साथी हो खिच्ने यहाँ कि जाउँ।
होइन नखिच्ने भयो फोटो।
यहाँ यहाँ।
फोटो खिचेर यहाँ सकिसक्यो हाम्रो। केटाहरू त कहीँ पनि घुमेन त, सम्धि पनि आधी आधी बाटोसम्म डान्स प्र्याक्टिस गर्दै हो। लाफाले चाहिँ यहाँ के देखाउँदैछ मलाई, अनि घना जङ्गलमा लग्छ भनेर आइरहेछ। है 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 है, आमामा जङ्गल यस्तो छ, यो त पुरै कहाँ सिसाघरि जस्तो देखिरहेको छ। यहाँ मेहिरुगी, मेहिरुगी यसको नाम होला। आमामा सही हो, खतरा है। यसकै रुख निस्किन लाग्यो होला, तर पानी आउँछ नि त, त्यही भएर निस्किन नसक्या होला कि। यस्तो बबाल देखिरहेको छ नि यो जङ्गल, पुरै ठुलो छ है जङ्गल चाहिँ। 9 बजिसक्यो अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनभने केटाहरू उता कुरिरहेछन्, फेरि केटाहरूलाई निन्द्रा लागेर अल्छी लागिसक्यो उनीहरूलाई। हामी पो घुम्दै रमाइलो गर्दै हिँडिरहेको छ है। अनि त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ए अघिको रोडमा निस्किसक्यो, अब बिस्तारै गइन्छ। अनि ट्याक्सीमा जाने हो, त्यस्तो केही प्रब्लम छैन। आनन्दले सुत्दै गइने भयो, भिडियो हेर्दै गइने भयो। म चाहिँ गएर भिडियोहरू एडिट गर्छु है। मेरो त्यस्तो काम केही पनि छैन, काम भनेको पढ्ने हो। मलाई आजकल पढ्न मन लाग्दैन, मेरो मेन्टली डिस्ट्र्याक्सन भइरहेछ है। होप सो अब चाँडै नै रिकभर हुन्छ अनि त्यो पहिलाकै जस्तो जुन मेरो इनर्जी थियो त्यही इनर्जी आउँछ भन्ने आशा राखेको छु। ठिकै छ नि त अब होइन, लाइफमा अप एन्ड डाउन भइहाल्छ। अनि
हामी भाइरल हुन्छ नि त।
के भन्दै हो केटाहरू?
हामी पनि देखिन पाइन्छ कि तिम्रो भ्लगमा?
केटाहरू कुर्दै होला। साथीलाई एउटा सायरी जाओस् न त।
कस्तो सायरी भन न।
साथी तिमीलाई जस्तो बनिनुहुन्छ।
ऊ फुल भए म हाँगा, ऊ भैँसी भए म रागा।
अनि ल है ल है ल है, ऊ फुल भए म हाँगा, मैले पनि सिकिसकेँ। ऊ फुल भए म हाँगा है, ऊ भैँसी भए म राँगा।
ऊ किरै भए म बाका अरे। ऊ काकी भए म काका।
ऊ होकाइदो गए म ओसाका। ल है ल है, यहाँ केटाहरू सम्धि चाहिँ डान्स गर्न लगाइरहेछ। अनि म चाहिँ एकदमै मेन्टली डिस्ट्र्याक्सन भइरहेको थिएँ कि अस्तिबाट धेरै भइसक्यो होइन। नेपालमा हुँदाखेरिमा चाहिँ म यस्तो सिचुएसनमा चाहिँ दाइहरूसँग साथीहरूसँग राइड जान्थेँ अनि माइन्डहरू अलिकति फ्रेस भइरहेको थियो। अनि यहाँ आएपछि त त्यही होस्टेल अनि मेन्टली प्रेसर हुने होइन, डिस्ट्र्याक्सन हुने पढाइहरूमा, अनि त्यही भएर पढाइ पनि बिग्रिँदै गएको अनि अरू कुराहरू पनि मेरो हेल्थ पनि बिग्रिरहेछ होइन। धेरै कुराहरू नमिलेको छ यहाँ आएपछि चाहिँ। अब आफूले सोचे जस्तो हुँदैन अनि आफूले चाहिँ के एक्सपेक्टेसन गरे हुन्छ होइन, अनि त्यसले गर्दाखेरिमा चाहिँ यहाँ बिग्रिरहेको हुन्छ सबै कुराहरू। तर अब भने चाहिँ म त्यो कुराहरूलाई पन्छ्याउँदै अलिकति राम्रो तरिकाले जान कोसिस गरिरहेको छु होइन, लाइफमा अगाडि बढ्नलाई। त्यही नै हो। अनि केटाहरूसँग यसरी आउने पनि एकदमै ठुलो धोको थियो है। हामी एक वर्ष भइसक्यो हामी सँगै बिताएको होइन। हामी नेपालको एउटै देश भए पनि कुन कुन कहाँ तराईदेखि पहाड होइन, कहाँबाट कहाँको मान्छेहरू सबै भेला भएर यसरी मिलेर आउनु भनेको एकदमै ठुलो कुरा हो हाम्रो लागि। हाम्रो यसमा चाहिँ एकजना काफ्ले साथी छुटेको छ, नत्र भनेदेखि अरू सबैजना आएको छ। हाम्रो जेएसएल 300 रुम नम्बरको 310 हो हाम्रो रुम नम्बर चाहिँ। 310बाट चाहिँ हामी सबैजना आउने भनेर प्लान थियो। अनि काफ्ले साथीको चाहिँ के कारणवश ऊ चाहिँ आउन पाएन, ऊ आउँदिनँ भनेर भन्यो है। उसको नि आफ्नै प्रब्लम होला, आउन त मन लाग्यो होला साथीहरूसँग होइन। अनि त्यही भएर हामी आइसक्यौँ। आएर नि यहाँ रमाइलो गरियो हिजो आएर, अनि जे होस् रमाइलो भयो भनौँ न। आजको भ्लग चाहिँ के कस्तो भयो होला है, थाहा छैन मलाई होइन। धेरै पछि भिडियो बनाएको, धेरै पछि भ्लग बनाएको हो। अर्को ठाउँमा गयो भने फेरि अर्को ठाउँमा भेटौँला होला, अर्को ठाउँको भिडियोसँगै भेटौँला होला। आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गर्न चाहन्छु। बाई बाई साथी।
Bye bye.